नयाँ नक्सा पारित गर्न बसेको संसद बैठकमा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिँदै भनेको प्रति राप्रपाका अध्यक्ष कमल थापाले आपत्ति जनाएका छन्। अध्यक्ष थापाले आफ्नो सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै प्रचण्डको भनाई भ्रामक र पूर्वाग्रही भएको बताएका हुन्। राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्यायो भन्ने प्रचण्डको भ्रामक र पूर्वाग्राही भनाई विकृत र असन्तुलित मानसिकता हो, उनले लेखेका छन्। 17,000को शवमा टेकेर विदेशी स्वार्थमा समर्पित आत्मसमर्पणवादी हुनुको अपराध बोध हो। नेपालको एकीकरण र राष्ट्रिय अखण्डताको रक्षामा राज संस्थाको महत्त्वपूर्ण भूमिका ऐतिहासिक सत्य हो। उनले प्रचण्डको यस्तो अभिव्यक्तिले विभाजनकारी सोच प्रतिउत्पादक हुने पनि बताएका छन्। सिङ्गो राष्ट्र एक ठिक्का भएर तथा सबै राष्ट्रिय शक्तिहरूको सहयोग लिएर नेपाली भूमि फिर्ता लिनुपर्ने बेला यस्ता विभाजनकारी सोच प्रतिउत्पादक हुनेछ। इतिहासको सामान्य ज्ञान समेत नभएको वा उपेक्षा गर्ने व्यक्ति कसरी पटक पटक प्रधानमन्त्री हुनुभयो, उनले भनेका छन्। आश्चर्य लाग्छ। प्रचण्डको भनाइप्रति खेद व्यक्त गर्दछु। कमल थापाले स्ट्याटसमा लेखेका छन्, राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता ल्यायो भन्ने प्रचण्डको भ्रामक र पूर्वाग्राही भनाई विकृत असन्तुलित मानसिकता हो। 17,000को शवमा टेकेर विदेशी स्वार्थमा समर्पित आत्मसमर्पणवादी हुनुको अपराध बोध हो। नेपालको एकीकरण अखण्डताको रक्षामा राज संस्थाको महत्त्वपूर्ण भूमिका ऐतिहासिक सत्य हो।